नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा कार्यक्रम कोअर्डिनेटर, कार्यक्रमका क्यामेराम्यान दीपक घिमिरे अनि सहसञ्चालिका सन्ध्या बुढा, सहयोगी खिमा रोक्का अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल अनि सिङ्गो इन्द्रेणी युनिटका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरियो कार्यक्रम इन्द्रेणी कहिले मेचीका पहाडबाट त कहिले महाकाली, कहिले तराई त कहिले हिमाल, प्रत्येक बस्ती बस्तीबाट अनि कहिलेकाहीँ स्टुडियोबाट तपाईँका साथमा प्रत्येक ठाउँमा हामी जान्छौँ, एउटा न एउटा त्यहाँको वास्तविकता देखाउँदै कार्यक्रम निरन्तर दिँदै आएका छौँ। नेपाली जनताको सर्वाधिक सबैभन्दा लोकप्रिय कार्यक्रम इन्द्रेणी सबैको साङ्गीतिक साझा चौतारी बनाएर आज भने नेपालको पर्यटन अनि आन्तरिक होस् अथवा बाह्य पर्यटन, यसको विकास, वृद्धि र समृद्धि अनि संरक्षण, प्रवर्धन र यसको श्रीवृद्धिका लागि आफ्नो जन्मकालदेखि नै निरन्तर अगाडि बढेको नेपाल पर्यटन बोर्ड अनि यसकै आगनीबाट आजभन्दा झन्डै 60-70 वर्ष पहिला काठमाडौँ कस्तो थियो, त्यतिखेर स्विजरल्यान्डका नागरिक टोनी हेगनले यहाँ आएर नेपालमा सबैभन्दा बढी 14,000 किलोमिटर हिँडेर डोल्पामा पुग्ने सायद टोनी हेगन र उनी पछाडि धेरै नेपाली पुगे। र काठमाडौँ त्यतिखेर कस्तो थियो, 1950 देखि 1980 सम्मको अवधिमा काठमाडौँको यो राजधानीभित्रका चार भन्ज्याङभित्र कस्तो थियो, उहाँले खिचेका, कैद गरेका 54वटा तस्बिरहरू आज तपाईँलाई देखाउनेछौँ। त्यतिखेर जे घरमा छ त्यही त्यही बेच्न लान्थे, गोराका र भोक लागेका चिज छानेर खान्थे।
यदि तिमीले खाने भए बाले छन् रे दिने, यदि तिमीले खाने भए बाले छन् रे दिने, यही सुन्तला खाएपछि मोटाउँथ्यौ कि तिमी।
ए यस्ता अर्ग्यानिक वस्तु हुन्नन् नानी अहिले, यस्ता चिज त देखाएको यहाँ 50 वर्ष पहिले, यी 50औँ वर्ष 60औँ वर्ष पहिलाका यी दृश्य हुन्। यहाँ हरेक चिज बिक्रीमा हुन्थ्यो। यहीँनिर केरा, यहीँनिर लप्सी छ, सुन्तला छ, मेवा लगायतका चिजहरू बेचेर आफ्नो गुजारा चलाएको देख्दा टोनी हेगनले यो फोटा खिचेको फोटा साँच्चै कति सुन्दर छ, हेर्नुहोला। जुन तस्बिरमा हेरे पनि आहा भन्छौँ अहिले, चोभारनिर बागमतीको किनारा हो पहिले। दर्शकवृन्द, यो चोभारबाट हेर्दाखेरि चोभारमा बागमती बगिराखेको देख्दा उतिखेर कस्तो थियो त? वास्तवमा यो अहिले निकै आकाश पताल फरक छ। कुनै चिन्ता छैन जस्तो मुस्कुरा छन् ठिटो, यही मुस्कानमा सृष्टिको नयाँ स्वाद छ मिठो। दर्शकवृन्द, यहाँनिर मुसुक्क मुस्कुरा छन् केटाकेटी आफ्ना भाइलाई, एउटा भाइलाई बोकेका छन्, अर्कोलाई समाछन्, दुईटा दुईटा भाइ समाउँदा दाजु यहाँ रमाछन्।
यिनी खुबै हाँसेका छन् तिमीलाई खुसी दिन, यिनी खुबै हाँसेका छन् तिमीलाई खुसी दिन, मेरो सानो भाइ जस्तै लाग्यो किन किन।
ए टोपी चट्ट लगाएका कसले हो सिलाएको, ए यही हाँसोले यो परिवारमै सन्तुष्टि दिलाएको। त्यतिखेर कति खुसी थिए मानिस, तर अहिले टन्न राम्रो लुगा लगाए पनि मान्छे चाउरिएका अनुहार हुन्छन् होला। तर उतिखेर टोनी हेगनले यो मुस्कानलाई कैद गर्नुभयो। तिमी निराश हुन्छौ होला केही केही सोद्धा अहिले, आमा छोरै मुस्कुराछन् 80 वर्ष पहिले। हेर त, वास्तवमा अहिलेको मानिस र त्यतिखेरको मानिसको खुसीमा पनि धेरै फरक छ। काम दिनभरि गर्न पर्थ्यो, राति सुत्न नै पाइँदैन थियो होला, तर कति मुस्कान छ। टोनी हेगनलाई त्यो लाग्यो होला, विदेश पश्चिमबाट आएको मान्छे नेपालमा आमा छोराको खुसी देखेर टक्क फोटो खिचे।
अब यो त त्यो हेरिहाल्यो कृष्ण बाबु, अब यिनीहरूले के गरेर रहेछन्, मलाई त साह्रै खोलिदिनु लाएर लौ भनिदिनु पर्यो एकचोटि।
हे बौद्धमा टिबेटियन आएर बसे पहिले, टिबेटियन मात्रै बस्छन् बौद्धतिर अहिले। दर्शकवृन्द, त्यतिखेर बौद्धमा यो टिबेटियनहरूको बसाइ यस्तो हुन्थ्यो। हे ए चुलोमा आगो बाली भात पकाएर खाने, हे त्यतिखेर टिबेटियनको यस्तो आनी बानी।
हे पहिला मने जन्म्या भए स्वाट्ट स्वाट्ट जाने, पहिला मने जन्म्या भए स्वाट्ट स्वाट्ट जाने, माथितिर पुल रहेछ तल भने पानी।
हे माथि पुल र तल पानी अहिले पनि हुन्छ, यस्तो लाएर यो पुलमा साइकल चढ्ने भन यहाँ कुन छ। दर्शकवृन्द त्यतिखेर हे आर्मीका हलदार साहब रहेछन्, गोर्खा हेट लाछन्, तिमीलाई देख्दा मक्ख परी यतै मुस्कुराछन्। हे इन्द्रेणीले देखाउँदैछ कसैले नरोक, यिनले यस्तो बोके पनि भन्दिन नबोक। दर्शकवृन्द यहाँ
हे यस्तो यस्तो देखेपछि गाउँकै याद आयो, यस्तो यस्तो देखेपछि गाउँकै याद आयो, बुढोबाले भारी बोक्दा साह्रै दुःख लाग्यो।
ए तिमीलाई दुःख लाग्यो नानी यो बोकेको नुन हो, थाहा छ कि नै यति सुन्दर यो ठाउँ पक्का कुन हो।
हे कति राम्रो फुर्सो फुर्सो रहेछ क्यारे माटो, कति राम्रो फुर्सो फुर्सो रहेछ क्यारे माटो, ककनीदेखि त्रिशुली जाने यही हो दाजु बाटो।
उतिखेर काम गर्थे सब कोही हुन्थेन जाली, बस्ने भए एकछिन बस कुर्सी रहेछ खाली। दर्शकवृन्द हामी रमाइलो पनि पार्दै हँसाउँदै पनि कार्यक्रम इन्द्रेणी आज टोनी हेगनले खिचेका तस्बिरहरू नेपाल पर्यटन बोर्डको यो प्रदर्शनी कक्षबाट देखाइरहेका छौँ। गौरी शङ्कर हिमाल पछाडि छ यो हो नेवार बस्ती, त्यतिखेर अन्न पात्या रहेछ प्रशस्ति।
हे तिमलाई पनि जाने मन भा त्यतैतिर जानु, तिमलाई पनि जाने मन भा त्यतैतिर जानु, कोदो फल्या रहेछ हेर रोटी बनाई खानु।
कोदो फल्ने ठाउँमा नानी घर रहेछन् अहिले, ए घरै घरको बस्तीमा गए के पाउने छु मैले। दर्शकवृन्द यहीँ बाख्रा खेलिरहेका छन्, कोदोबारी छ, यता आऊ मुस्कुराइछन् सानी सानी नानी, तिमीलाई मन लागेको छ नै चुरा किनी लानी।
त्यतिखेर सामान बेच्दा रहेछ नि यस्ता यस्ता, त्यतिखेर सामान बेच्दा रहेछ नि यस्ता यस्ता, यिनै सामान किन्ने मान्छे हो नि होलान् कस्ता।
हे गराक आउलान् भन्दै उनले प्रतीक्षा गरेछन्, पक्कै गराक आएका थिए होलान् यिनी मक्ख भएछन्। दर्शकवृन्द टोनी हेगनले त्यतिखेर यो पसल गर्ने नानीको यो मुस्कान देखेर उहाँलाई छक्क परेर होला र यो मुस्कान सहित त्यतिखेरको फोटा। यत्रो ठुलो आहाल रहेछ भैँसी रहेछन् पहिले, राँगा मात्रै टरकभित्र देख्छौँ हामीले अहिले। लुभु गाउँ हेर्दाखेरि यस्तो हुन्थ्यो पहिले, एउटै भैँसी बिउ समेत छैन होला अहिले। यहाँ गुजुमुजु लुभुका घरहरू, पुरानो बस्ती र पुरै खेतबारी, सिउडीका बुटाहरू, अनि एउटै आलमा तीनवटा भैँसी छन्। हिमाल देखेँ मैले पारी पारी, त्यतिखेर काठमाडौँमा यत्रो तोरी बारी।
यता हेर्नुहोस् मेरो दाजु जङ्गल साह्रै सही छ, यता हेर्नुहोस् मेरो दाजु जङ्गल साह्रै सही छ, तलतिर तोरीहरू निकै फुल्या रहेछ।
हरेक फलफुल अन्न फल्ने स्वर्गै जस्तो नेपाल, माथि हेर यहीँबाट देख्छौँ लामटाङ हिमाल। दर्शकवृन्द यहाँ हामीले टोनी हेगनले खिचेका फोटाहरू तस्बिरहरू देखाएका छौँ। काठमाडौँमा पहिला तोरी थियो, यहाँ तेल भइहाल्थ्यो, मात्र नुन ल्याउनु पर्दथ्यो होला, अरू त यहीँ उत्पादन प्रशस्त हुन्थ्यो। तर अहिले नाकाबन्दीले थिला थिला परेका नेपाली कहाँनिर चुलो बाल्ने, त्यही समस्यामा कति मान्छे पीडामा छन्।
तोरी फुल्याएर चाहिँ साह्रै खुसी लाग्यो। म त मेरै घरको याद आयो, मेरो बुढाले खालि तोरी लगा लगाइ गर्थ्यो, अब त्यही झल्को आइरहेछ। भनेपछि यो मेरो बुढालाई मन परे जस्तै यो टोनी हेगनलाई पनि साह्रै मन परेछ। अब उतैतिर जाउँ कृष्ण बाबु।
नजिक गए डुङ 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 गनाइरहन्छ अहिले, त्रिपुरेश्वरमा बागमती नदी बग्थ्यो यस्तो पहिले। दर्शकवृन्द यो त्रिपुरेश्वरबाट जुन बागमती पारी पारी यति ठुल्ठुला घर छन् थिए त्यतिखेर, र अहिले त भत्किएर एकदम छरिएका छन्। र यो मन्दिर अहिले भुइँचालोले पटक्कै पनि छैन। र त्यतिखेर त्रिपुरेश्वर बागमती नदी त्रिपुरेश्वरबाट कसरी अगाडि बढ्थ्यो टेकुतर्फ, र त्यो दृश्य टोनी हेगनले खिचेको र यिनीहरूमा मान्छे जलाउने ठाउँ र अहिले लगभग यो भुइँचालोले यिनी घरहरू छेदविच्छेद बनाएको छ। हे यहाँ मन्दिर छ, यहाँ सिउँडी छ, बिचमा मान्छे चट्ट, यहीँबाट देखिन्छ गणेश हिमाल झट्ट। दर्शक यो गणेश हिमाल र त्यतिखेर यहाँबाट साँगाबाट हेर्दा यति सुन्दर देखिन्थ्यो र गणेश हिमाल उतिखेर साँगा भन्ज्याङबाट देखिएको गणेश हिमाल।
हे ए तस्बिरलाई हेर्छु भन्दै फर्की फर्की आउला, ए तस्बिरलाई हेर्छु भन्दै फर्की फर्की आउला, मन्दिरभित्र छिर दाजु आशीर्वाद पाउला।
हे उतिखेर मान्छेहरू मुहारमा स्फूर्ति, अहिले यहाँ राखेको छ ठुलो शिव मूर्ति। दर्शकवृन्द, अहिले यतिखेर यो साँगामा ठुलो शिवको मूर्ति छ। तिमी आइजाऊ म देखाउँछु तिमीलाई दिनैभरि, भक्तपुरको यही हो नानी त्यो सिद्धि पोखरी। हिँड सन्ध्या म देखाउँछु तिमीलाई दिनैभरि, भक्तपुरमा थियो हजुर यो सिद्ध पोखरी। यो पोखरी अहिले पनि जस्ताको तस्तै छ, म भन्दिनँ अहिले जस्तो त्यहाँ दुरुस्तै छ। दर्शकवृन्द, उतिखेर सिद्ध पोखरी भक्तपुरमा यस्तो थियो।
हृदयले भन्छ मलाई सम्पत्ति हो मेरै, हृदयले भन्छ मलाई सम्पत्ति हो मेरै, यही तालमा पौडी खेल्न मन लाग्यो धेरै।
ए अहिले पौडी खेल्यौ भने तिमीलाई लुतो आउँछ, कुरूप भयो यो राजधानी यस्तो देख्न कहाँ पाउँछ। यस्तै यस्तै मात्रै चित्र हेर्छौ घरिघरि, भक्तपुरको यही हो सन्ध्या यो कमल पोखरी। दर्शकवृन्द, त्यतिखेर ठुला ठुला घर पनि होइन, साना साना घरहरू थिए, तर ती घर अनि यहाँका मान्छेको बसाइ रहनसहन यस्तो थियो। कस्तो राम्रो कति ठुलो गुन्द्री जत्रो पहिले, टुँडी खेललाई चकटी झैँ बनाइदिउँ अहिले।
यिनै बाले भन्नुहुन्छ दिन्न तिमीलाई दुःख, यिनै बाले भन्नुहुन्छ दिन्न तिमीलाई दुःख, टुँडी खेल त कति ठुलो रहेछ यता रुख।
हे वरिपरि रुखमै रुख छ, बिचमा टुँडी खेल्छ, ए पक्कै यो चौर खुम्चिनुमा कसैको जाल झेल्छ। सबलाई एक ठाउँ राखेका छन् यी गोठाला सही छ, त्यतिखेर टुँडी खेलमा दसैँ आएको रहेछ। दर्शकवृन्द, दसैँमा यी खसी बोका हाँस कुखुरा ल्याउने चलन काठमाडौँमा अथवा टाढाबाट यहाँ रहेछ। यिनी बेच्दै धन कमाउने थियो हेलाई आँट, हाँस हाँस तिमीले नभनाई यिनको नाम लौकाट। दर्शकवृन्द, यी लौकाटहरू एकै ठाउँमा यति धेरै छन् र हामी फेरि अर्कोपट्टि जान्छौँ र यति धेरै तस्बिरहरू छन्। आजको कार्यक्रम तपाईँलाई सायद छोटो लाग्ला। पाटन दरबार स्क्वायर हजुर यस्तो थियो पहिले, भूकम्पले यो घर आधा आधा भएको छ अहिले। दर्शकवृन्द, अब यतिखेर पुनर्निर्माणका लागि यी सम्पदा सूचीमा रहेका यी चिजहरू पर्खिरहेका छन् र पाटन दरबार स्क्वायर त्यतिखेर यस्तो थियो। अहिले हामी 100% रूपमा पहिलाको जस्तो राजधानी पाउँदैनौँ र त्यतिखेर 70-80 वर्ष 60 वर्ष पहिलाको राजधानी आज तपाईँलाई देखाइरहेका छौँ।
ओहो कृष्ण बाबु, अब देख्दा पनि अनौठो लाएर आउँछ, हेर्नुहोस् त। अब त्यति बेला यो मान्छे पनि देख्छु, सानो केरकेटाटी पनि देख्छु, फेरि यतातिर भैँसी रहेछ। हेर त नानी, मलाई त साह्रै अनौठो लाएर आयो। के होला कृष्ण बाबु यस्तो?
हे ललितपुरको हरिसिद्धि साह्रै राम्रो ठाउँ छ, भैँसी पाल्थे को भन्दैन यतिखेर गाउँ छ। दर्शक पनि ललितपुरको हरिसिद्धिको तस्बिर टोनी हेगानले खिच्दाखेरि त्यतिखेरको हो र हरिसिद्धिबाट गोदावरी जाने बाटोलाई त्यतिखेर टोनी हेगानले खिचेको यो तस्बिर। ललितपुरमा जाउला खेल्छ त्यहीँनिर बुगमती, ए बुगमतीको सुन्दरता थियो त्यतिखेर कति। दर्शकवृन्द, यो बुगमती ललितपुरको जाउला खेल नजिक यो बुगमतीको वरपर पुरै खेतीबाली मात्रै छ, त्यहाँ घरहरू त्यतिखेर छँदै छैनन् र अहिले भने त्यहाँ यी प्रत्येक ठाउँहरू टुक्रा टुक्रा बनेका छन् र साँच्चै यो बुगमतीको तस्बिरले साँच्चै हो कि होइन जस्तो बनाउँछ। ट्रकमा लादेर सामान ओहोरदोहोर गर्छन् अहिले, यत्रै दाउराका भारी बोक्दै हिँड्थे पहिले। दर्शकवृन्द, यो दाउराका भारी बोकेर माथि पखेराबाट सहरको तलतिर छुई छुई पहिला हिँड्दथे राणाकालीन समयमा, त्योभन्दा पहिला। र टोनी हेगनलाई यी दाउरा बोकेर आउनेहरूले मन छोयो अनि दाउराको भारी फ्यात्त बिसाएर, फ्यात्त दाउरा यहाँ बिसाएर यिनी मुस्कुराइछन्, यिनले पनि थाहा छ मलाई यत्रै भारी ल्याइछन्, यिनी त्यहाँ बिसाएको, यिनी बोकिरहेको कति कस्तो थियो यो काठमाडौँ पहिला दुःख भएको यहाँ देख्छौँ हामी। काम गर्दथे र काम र पौरखले दाउरा बोकेर गुजारा चलाउँथे।
यिनीहरू मुस्कुराउँदा हामीलाई खुसी दिन्छन्, यिनीहरू मुस्कुराउँदा हामीलाई खुसी दिन्छन्, पहिला भने दाउरा बोक्थे अहिले गाडी हिँड्छन्।
तिमीले दाउरा बोके कि भए तिमीलाई थाहा हुन्थ्यो, यत्रो भारी बोके कि भए रुम रुम जस्तो हुन्थ्यो।
तर बोक्थेँ है मैले पनि।
मैले पनि बोक्थेँ भन्नु पर्छ नि त।
बाटै भन्नु पर्छ।
यो कहाँ हो भनिहाल त?
यो Kathmandu valley near Sangha pass in the background.
कसले भन्छ अहिले हेर्दा यो ठाउँ उत्तिकै छ, साँगाबाट काठमाडौँ हेर्दा यस्तो देखिने रहेछ। दर्शकवृन्द, यो साँगाबाट काठमाडौँलाई हेर्दा पहिला यस्तो देखिन्थ्यो र कतै कतै घर, अलि डाँडा डाँडामा घरहरू, नत्र पुरै खेतीबारी, खेत र बारी मात्रै, खेतै खेतले भरिएको काठमाडौँ छ। काठमाडौँको तालको पानी जति फालिसकेपछि काठमाडौँ उर्वर कृषक भूमि भयो र अहिले भने घरै घर, अव्यवस्थित घर, भूकम्प आएपछि सबैभन्दा ध्वस्त हुने सहरका रूपमा चित्रित अनि त्यस्ता त्यस्ता डरलाग्दा घरहरूको बस्ती भएको छ। र पहिला टोनी हेगनले साँगाबाट खिचेको फोटा यो तपाईँलाई हामीले देखायौँ। तस्बिर हेरे हेरु हेरु लाग्ने सबलाई रहर, ए हजुर पहिलाको त्यो भक्तपुरको सहर। दर्शकवृन्द, यो भक्तपुर सहर पहिला, भक्तपुर अहिले मात्र गुजुमुजु होइन, भक्तपुर सहर पहिला पनि गुजुमुजु रूपमा रहेछ र वरिपरि भने खेतै खेत, खेतै खेत र भक्तपुरको यो राजधानी त्यतिखेर र काठमाडौँ, ललितपुर र भक्तपुर तिनवटै सहर थिए र मल्ल राजाहरू लगायत राजाहरूका आफ्ना दरबारहरू थिए र यो भक्तपुर त्यतिखेर टोनी हेगनले खिच्दाखेरिको यस्तो छ। जति हेरो उति हेर्ने मन लाग्दछ झन्झन, पानीको डर खुबै रहेछ छाता बोकेकी छन्। पहाडतिर बरु बारी सारी बाँझै हुन्छन्, त्यतिखेर कति सर्र बारी छ, कहीँ कहीँ घर छन्। त्यतिखेरको यो अवस्था टोनी हेगनलाई यिनको यो पहिरनले अनि मन छोयो अनि यो दृश्यलाई समेत उनले यो घरसम्म आउने गरेर सबै यहाँको वास्तविकतालाई र माथि आकाशको मौसम अनि कालो कालो बादल र काठमाडौँ देख्दा कस्तो थियो, यहाँ कस्तो बारी थियो, उहाँले खिचेको यो तस्बिर आज हाम्रो सम्झना र झझल्को लागि मात्र।
लो कृष्ण बाबु, अब कार्यक्रम पनि सकिन थालिसक्यो। अब हामी कति गीत गाइराख्नु, बुढो मान्छे, फेरि तिमी त तरुण मान्छे है, साह्रै मिठो गाउने मान्छे। अब गीत गाउँदा गाउँदा साह्रै रमाइलो भयो होला दर्शकहरूलाई पनि। अब यो देखाइयो, अब उतातिर जाउँ, अब सकिने बेला भइसकेको छ।
यी तस्बिरले हटाइदिन्छ भएको मनको पीर, अब हामी देखाउँदैछौँ तस्बिर अन्तिमतिर। यो हो हजुर दरबार स्क्वायर ए रहेछ यहाँ अड्डा, यही अड्डामा पल्टाएका छन् कामकाजका ढड्डा। दर्शकवृन्द, यी कागजपत्रहरू छरटिराखेका छन् र गाई गोरुहरू गएर टुक्रुक्क बसिया देख्दा यहाँनिर अनौठो लागेको छ। मान्छेसँग कसरी मिलेका छन् त गोरुहरू, कस्तो टक्क कति नजिक भएका छन्। तर आज मान्छे मान्छे मिल्दैन। त्यतिखेर पशु र मान्छे काम गर्दा, कामकाज गर्दा, अफिस काम गर्दा पनि टक्क बसेको सायद टोनी हेगनलाई यसले छोयो होला।
पक्कै पनि होला क्यारे तिमीलाई खुसी दिन, पक्कै पनि होला क्यारे तिमीलाई खुसी दिन, मान्छेसँगै गोरु बसे होला दाजै किन।
हे यी दरबारका कर्मचारी टुलु ए तल हेर्दै बसे, ए यी दरबारका कर्मचारी ए हेरेका छन् तल, ए आफ्नो काममा सब एकमत छन्, छैन हलचल। दर्शकवृन्द, अहिले त कामसाम ठग्ने पनि हुन्छ, उतिखेर त कस्तो कानुन रहेछ हेर्नुहोस् त। पुरै टक्क सबै आफ्ना काममा कोही ठुलाएछन् कोही, यो सबै कर्मचारीले काम गरिराखेका ठाउँ यी गोरु गएर टक्क बसेपछि यो दरबारबाट यहाँ हेरेको देख्दा सायद यो एक क्लिक आइसक्यो होला टोनी हेगनको नजरमा अथवा दिमागमा अथवा मानसपटलमा।
राम्रो छ।
पहिला हेर्नुभएको थियो कहिले?
हेरेको थियो।
त्यहाँ हेर्दा र यहाँमा कति फरक लाग्यो त?
जो पहिलाको आफ्नो अब फ्युचर आफ्नो पुरानो ठाउँ यस्तो रहेछ, अहिले यस्तो घना भइसक्यो।
कमिङ भन्दा तिनी आएनन् पक्का, तिनी डराइन् डराइनी, यी तस्बिरको दिलै दिलमा हराइन्। हेलो, नमस्ते।
Hello, namaste.
What is your name?
Antonin.
Antona, which is your country?
France.
France. Hello, what is your name?
Eddie.
Eddie.
Yeah.
France?
Yeah.
Come on, France.
Yeah.
France is very beautiful city. I like France.
Yeah,
Oh, there is working. I have not chance, but I am thinking very beautiful France.
Thank you.
Yeah.
Same, same.
ए फ्रान्सका साथी भेटे रिङ लाएका रहेछन्, गोरे गोरे म जस्तै भन्दिनँ म हामी जस्ता नभए पनि वास्तवमा मन हामी जस्तै हो, माया हामी जस्तै हो। यस्तै यस्तै स्विजरल्यान्डको टोनी हेगनले खिचेका तस्बिरहरू हामीले हेरिरहेका छौँ। How is Nepal?
Nepal is very nice, very beautiful. It's a pleasure to be here and thank you for welcoming us.
Nepal is beautiful.
Beautiful.
Yeah, again, thank you to welcome all of us here. It's really amazing country.
रेशम फिरिरी ताली उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। यो नेपाली गाउँ गोरो छ, यो दाजु चाहिँ खैरो, जो जो रङमा जे भए नि हाम्रो माया गहिरो, रेशम फिरिरी फिरिरी ताली उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर फिरिरी रेशम नाच, कमन डान्सिङ, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। तिनी नानी मुस्कुराउँछन् कानमा झिटीमिटी, विदेशमा खै के भन्दा हुन् हामीले भन्छौँ ठिटी, दुइटै ठिटी राम्रा रहेछन् मुस्कुराउँदा चट्ट, किन आज लजाकी छन् आइनन् यता झट्ट, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सबैजना दङ्ग परे विदेशीलाई हेरी, सबैजना दङ्गै परे ती पाउनीलाई हेरी, आउनु होला घरमा गए नि नेपाल फेरि फेरि। Coming return Nepal.
Yes.
Yes.
Soon.
Yeah. ठिटाहरूलाई handsome भन्छन्, ठिटीहरूलाई ब्युटी, यी चारजना नचाहुने इन्द्रेणीको ड्युटी। दर्शकवृन्द, हामी रमाइरहेका छौँ यतिखेर।
नेपाल राम्रो छ।
नेपाल राम्रो छ, माया प्रेम हाम्रो छ। How is Nepal भन्दाखेरि नेपाल राम्रो भनिन्, नेपाली यो शब्द बोल्दा अझै नजिक भनिन्, साह्रै राम्रै रहेछन् यिनी, मुस्कुराउँछिन् कस्तो, मैले पनि पाएँ हुन्थ्यो मान्छे यस्तो यस्तो भन्ने भयो होला दर्शकवृन्द कतिलाई। र हामी यसरी विदेशीहरू र सबैलाई आउने मान्छेलाई मिठो बोलेर सधैँ आउँ आउँ लाग्ने वातावरण बनाऊ। दर्शकवृन्द, हाम्रो जोरपाटी राम्रो जोरपाटी बनाउनका लागि त्यहाँका समाजहरू खट्नु भएको थियो। आज टक्कै यहाँ मैले उत्तम पुडासैनीलाई देखेँ, पुडासैनी समाजका उत्तमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
इन्द्रेणीमा इन्द्रेणी हुनुहुन्छ नि?
एकदमै फेभरेट कार्यक्रम।
वास्तवमा इन्द्रेणीले वास्तवमा तपाईँहरूको त्यो सरसफाइ अभियानमा काठमाडौँकै सबैभन्दा राम्रो ठाउँ बनाउनेमा तपाईँहरूलाई धेरै धन्यवाद छ। आज यो तस्बिर हेर्दा तपाईँलाई कस्तो लाग्यो?
यही तस्बिर पुरानो काठमाडौँ, पुरानो नेपाल हेर्न हामी आयौँ र अब हामी यही पुरानो नेपाल बनाउने अभियानमा जुटिरहेछौँ।
पर्यटन बोर्डका अधिकृत सुदन सुवेदी, म यहाँलाई स्वागत गर्दछु इन्द्रेणीमा।
धन्यवाद कृष्णजी।
सुदन सर, कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ नि?
हेर्छु नि, म प्रायः मिल्दासम्म हेर्छु।
आज हामी यहाँहरूकै यो आँगनीमा छौँ। नेपाल पर्यटन बोर्ड नेपालको एउटा महत्त्वपूर्ण ठाउँ जसले नेपाली जनताको आर्थिक रूपमा मुहार फेर्ने एउटा ठुलो आँट र भरोसा राख्दछ।
हजुर। हजुर।
महिनाको एकचोटि यस्तो प्रदर्शन गरिराख्ने हो?
हजुर, हाम्रो चाहिँ यो के गर्न खोजेका हौँ भन्दाखेरि प्रत्येक महिना चाहिँ हामी कुनै न कुनै विषयमा फोटो प्रदर्शनी गर्छौँ र हामीले सुरु गर्दाखेरि नै टोनी हेगनको तस्बिरबाट सुरु गर्न मौका पायौँ। यो चाहिँ 1950 देखि उहाँले खिचेको तस्बिरहरू छन् र यसरी यहाँबाट सुरु भयो, आज सकिन्छ पनि। यो कार्यक्रम पछाडि प्रत्येक महिना चाहिँ हामी यसरी 3 दिनको फोटो प्रदर्शनी गर्नेछौँ। प्रत्येक महिनाको अङ्ग्रेजी महिनाको पहिलो शुक्रबार, शनिबार र आइतबार चाहिँ हामी फोटो प्रदर्शनी गर्नेछौँ पर्यटन बोर्डमा। जसरी इन्द्रेणी कार्यक्रम अब हामीले भन्नुपर्ने कुरा धेरै कम छन्, किनभने तपाईँहरू धेरै गाउँ टोलमा पुग्नु भएको छ, त्यो गाउँ टोलको विशेषता देखाइराख्नु भएको छ। निश्चय पनि त्यो हेरेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो गाउँ हाम्रो ठाउँ यस्तो रहेछ भन्ने जानकारी हुन्छ र त्यसले चाहिँ भ्रमण गर्न ऊर्जा मिल्छ। यो तपाईँहरूको सत्कार्य रहिरहोस्, हाम्रो साथ रहन्छ। धन्यवाद।
हाम्रो साथ रहिरहन्छ, कार्य गर्दै जानुहोस्, पक्कै पनि एक ठाउँको सन्देश अर्को ठाउँमा लानुहोस्, सहयोग साथ दिन्छौँ, तपाईँको राम्रो कामले अघि बढ्नुहोस्, होस्टेमा हैँसी गर्न सक्छौँ हामीले। वास्तवमा यहाँले यही भन्नुभयो होइन?
हजुर, पक्कै।
धेरै धेरै धन्यवाद।
अत्यन्तै खुसी लाग्यो कृष्ण बाबु। अब बाबुले भनिहाल्नुभयो अब यस्तो थियो, अब पहिला यस्तो थियो, अब अहिले यस्तो भएको छ भनेर सबै हेर्ने मान्छेलाई पनि एकदमै यो खतरा लाग्छ, किनभने अहिले यो यस्तो छ, पहिला त्यस्तो थियो भनेर सबैले हेर्न पाउनुहुन्छ। एकदमै राम्रो लाग्यो मलाई।
अब खास उहाँ चाहिँ फोटोग्राफर भन्दा जियोलोजिस्ट हुनुहुन्छ भनेर हामी सबैलाई थाहा छ होइन। उहाँले चाहिँ अब ढुङ्गाको अध्ययन गर्दा गर्दा ढुङ्गाभन्दा मान्छेमा एट्र्याक्टिभ हुनुभयो, मान्छे ठुलो हो कि ढुङ्गा हो भनेर पछि मान्छेतिर गएर उहाँले चाहिँ मान्छेको स्टडी धेरै गर्नुभएको छ। मैले इन्द्रेणी चाहिँ हेरेको छु। कम्पेरिटिभली मैले सुरुदेखि जब तपाईँहरूले एउटा डिभीवाला क्यामेरा थियो नि, त्यो युज गर्नुहुन्थ्यो। मैले हेर्दाखेरि म ठाउँ ठाउँमा जहाँ जहाँ जान्थेँ त्यहाँतिर मैले जम्का भेट चाहिँ भइरहेको हुन्थ्यो होइन। म पनि रिसर्चको ड्युरिङ गरिराख्दाखेरि भेट हुन्थ्यो। अनि अहिले हेर्दाखेरि यत्रो एचडी होइन, यत्रो पानासोनिक चलाउनु भएको छ क्या अचम्म। अनि प्रोग्राममा पनि त्यही किसिमले एकदम ठुलो फड्का लिएको छ। अनि चाहिँ यङ मान्छेहरूलाई चाहिँ यो चाहिँ एकदम इन्सपायर हुने प्रोग्राम छ। यो लोकगीत भनेर छि भन्छ मान्छेले होइन, त्यो चिजलाई चाहिँ अब एउटा भनौँ न कृष्ण कँडेलले चाहिँ त्यसलाई चाहिँ एकदमै भनौँ न एकदम च्यालेन्जिङ प्रोग्राम हो, मलाई त्यो लाग्यो। मेरो एक्सपिरियन्समा मैले हेरेको, म एउटा भ्युवर्सको रूपमा हेर्दा नि यो चाहिँ एनर्जेटिक छ प्रोग्राम।
आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? तपाईँ देश विदेशका एबिसी टेलिभिजन हेरेर कार्यक्रम इन्द्रेणीमा रमाउनुभएका सबै दर्शकलाई म धेरै धेरै धन्यवाद दिन्छु र कार्यक्रम सहसञ्चालिका सन्ध्या बुढा अनि सहयोगी खिमा रोक्का मगर अनि कार्यक्रमका एडिटर क्यामेराम्यान र कार्यक्रमकै कोअर्डिनेटर क्यामेराम्यान दीपक घिमिरे उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण प्रविधि संयोजनका साथीहरू र यहाँ यो परिसरमा जति आउनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक कृष्ण कँडेल पनि उहाँको त्यो स्पिरिटलाई स्यालुट गर्दै वास्तवमा आज पनि इन्द्रेणी कार्यक्रम कहिले खप्तरका पहाडबाट, कहिले पाथिभरासम्म पुग्दै, कहिले नदी नदीबाट, कहिले हिँड्दै हिँड्दै मेची महाकालीको यात्रामा छ। लाग्छ टोनी हेगनले हामीलाई त्यो छाप राख्नुभएको रहेछ। प्रत्येक नेपालको बस्तीमा हामी उहाँको पछ्याइरहेका रहेछौँ जस्तो हामीलाई अनुभूत लाग्यो। सायद उहाँ 14,000 किलोमिटर हिँड्नुभएको छ। हामी पनि उहाँले जस्तै हिँडेर आफ्नो जीवनकाल उत्सर्ग यसैमा गर्ने र नेपाल नेपालीलाई मात्र होइन विश्वलाई देखाउने प्रण गर्दछौँ भन्दै आजको यो कार्यक्रमबाट हुन्छौँ।
आजको यो कार्यक्रमबाट बिदा हुन्।
नमस्ते।